मुद्दाहरू नै पहिलो प्राथमिकताको कुरा हो। त्यसरी गर्दाखेरि चाहिँ अब सवाल मुद्दाहरू उठाइराख्दाखेरि चाहिँ मलाई एउटा लाग्ने कुरा चाहिँ अब सामाजिक सांस्कृतिक रूपमा एकदम बढी सवालहरू सुरुमा उठाउँदै आएपछि पछि त्यसलाई चाहिँ राजनीतिक रूपान्तरण गर्ने प्रक्रियामा आदिवासी जनजाति आन्दोलन गयो। त्यो जाने क्रममा चाहिँ मलाई एउटा खड्केको कुरा चाहिँ सामाजिक सांस्कृतिक रूपमा जति पनि मुद्दाहरू उठाइएको थियो अभियसली त्यो चाहिँ राजनीतिक मुद्दा नै हो, तर राजनीतिक रूपान्तरण गर्ने र त्यसलाई राजनीतिक रूपमा सम्बोधन गर्नको लागि चाहिँ जनजाति आन्दोलन चुकेको हो होइन। अघि यहाँ चाहिँ हाम्रो बालकृष्ण सरले भन्नुभयो, सुरेश दाईले चाहिँ माओवादीमा सबै हुल्नुभयो भन्ने खालको, त्यसको अर्को एउटा डाइमेन्सन चाहिँ मलाई यहाँ भन्न मन लागेको चाहिँ माओवादी आन्दोलन चर्किराख्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यो दातरी निकायको जुन के त्यो आर्थिक सहयोग छ नि, त्यो सहयोगलाई खोकुलो पार्नुको एउटा पृष्ठभूमि छ होइन। त्यो खोकुलो पार्नुको पृष्ठभूमिमा मलाई लागेको चाहिँ माओवादी जनयुद्ध चर्किराख्दाखेरि चाहिँ त्यसले बोकेको मुद्दा कतै न कतै आदिवासी जनजाति अथवा नेपालको सीमान्तकृत समुदायहरूको मुद्दाहरूसँग एकदम मिलेको, पहिचानजनित मुद्दा, लैङ्गिक मुद्दा, वर्गीय मुद्दा, जातीय मुद्दा र ती मुद्दाहरूको कारणले नेपालको यस्तो जनसङ्ख्या, सीमान्तकृत जनसङ्ख्या त्यसमा बढी नउमियोस् भनेर पनि त्यसलाई अलिकति स्ट्राटेजिकली लिएको हुनसक्छ, जसको प्रभाव चाहिँ आदिवासी जनजातिमा परेको पनि हुनसक्छ। भनेको त्यतिखेर परियोजना ठुलो अमाउन्टको ल्याइयो र त्यो सञ्चालित पनि गरियो होइन। त्यसले केही हदसम्म जनजाति आन्दोलनलाई अलिकति माथि उठाउनलाई अथवा जनजाति आन्दोलनभित्रका चाहिँ नेतृत्वहरू, सवालहरू अलिकति स्थापित गर्नमा अगाडि ल्याएको पनि छ। तर त्यस पछाडि लगालग अहिले आएर हेर्ने हो भने चाहिँ अब यो गैर सरकारी संस्थाहरूमाथि लाइएको जुन खालको एउटा कसी छ नि, त्यो कसी अनि अरू थुप्रै खालको कुराहरू चाहिँ फेरि हामी पश्चगामीमा गइराखेको हेर्दाखेरि चाहिँ त्यसको थुप्रै कुरा चाहिँ हामीले केलाउनु पर्ने हुन्छ होला, जुन चाहिँ आदिवासी जनजाति आन्दोलनको आफ्नो मुद्दा, आफ्नो चाहिँ सरोकारको विषयहरूसँग एकदमै बढी त्यो जोडिएको छ होइन। त्यसमा चाहिँ आन्तरिक र बाह्य रूपमा दुईवटा कुरा हामीले छुट्याउनु पर्ने हुन्छ होला। आदिवासी जनजाति आन्दोलनले चाहिँ बाह्य रूपमा चाहिँ त्यसलाई ट्याकल गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, त्यसलाई उठाउनु पर्ने एउटा खालको कुरा छ भने आन्तरिक रूपमा आफैभित्र पनि गर्नुपर्ने खालको कुराहरू थुप्रै छन् होला जस्तो मलाई लाग्छ होइन। त्यो क्रममा चाहिँ अब आदिवासी जनजाति आन्दोलन चाहिँ सामाजिक शक्तिको रूपमा उदाएको भन्ने पनि धेरै विश्लेषकहरूको भनाइ छ, जो विश्लेषकहरू यहीँ पनि हुनुहुन्छ यो कोठामा पनि होइन। त्यो हिसाबले त्यो चाहिँ अब 62-63 पछाडि र पहिलो संविधान सभा बन्दाखेरिसम्मको स्थितिलाई चाहिँ त्यो अवस्थालाई हामीले बुझ्न सक्छौँ होला। त्यस पछाडि क्रमिक रूपमा चाहिँ आदिवासी जनजाति आन्दोलनको चाहिँ शक्ति क्षय हुँदै गएको हामीले पाउँछौँ होइन। त्यसमा चाहिँ नेतृत्व पङ्क्तिको आफ्नो एक खालको जुन खालको अगाडि बढ्नुपर्ने त्यो क्षमता अथवा संयोजनकारी भूमिका, त्यो भूमिका चाहिँ एकदम फितलो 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 हुँदै हुँदै गएको छ होइन। अब यहाँ सुरुदेखि नै नेतृत्व कारी भूमिकामा रहनुभएको धेरैजना व्यक्तिहरू यहाँ हुनुहुन्छ र त्यसमा पनि सबैजना पुरुषै हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब जनजाति महासङ्घको संरचना र त्यहाँभित्रको योजना, गुरु योजना भनौँ अथवा चाहिँ सबै खालको कार्यक्रमहरू चाहिँ अलिकति पुलिङ्गी नै छ भनौँ त्यसलाई चरित्रको हिसाबले होइन। त्यो कार्यक्रमको हिसाबले पनि, विचारको हिसाबले पनि, त्यसले उठाएको मुद्दाको हिसाबले पनि जुन कुरा चाहिँ धेरै जसो हाम्रो उपस्थित हाम्रो सरहरू, दाईहरू भनौँ जे भने पनि उहाँहरूले नछुनु भएको धेरै ठाउँमा चाहिँ भेटिन्छ होइन। कार्यक्रमहरूमै पनि महिलाको मुद्दा अथवा जनजाति महिलाभित्र चाहिँ महिलाको मुद्दा उठाउनलाई चाहिँ महिलै हुनुपर्ने भन्ने खालको हिसाबले त्यो त्यतातिर फेरि अर्को एउटा त्यो पाटो पनि छ होइन। त्यो हिसाबले चाहिँ त्यो पनि अलिकति अहिलेसम्म खड्किएको कुरा भनौँ न होइन। र अघि मैले भन्दै थिएँ कि अब राजनीतिक रूपमा त्यो रूपान्तरणको क्रममा चाहिँ अब यो सहवरणको धेरै हामीले चर्चा गर्ने गर्थ्यौँ र त्यो एक खालको हाम्रो वास्तविकता पनि हो कि जब चाहिँ जनजाति आन्दोलनले आफ्नो मुद्दाहरूलाई राजनीतिक रूपमा एकदम ढ्याक्क अगाडि चाहिँ लगेर राख्नुपर्ने हो, टेबलमा सारेर त्यसलाई चाहिँ लेखाउनु पर्ने हो, कहाँ कहाँ घुसाउनु पर्ने हो, घुसाउने बेलामा चाहिँ हाम्रो नेतृत्वहरू आफै चाहिँ कता कता घुस्न पुग्नु भयो के। त्यो घुस्न पुग्दाखेरि चाहिँ आन्दोलनको मुद्दा छिरलिएर गयो। त्यो मुद्दा छिरलिएर जानु बित्तिकै चाहिँ धेरै कुरा त्यहाँ तहस नहस भएको देखिन्छ। त्यसले चाहिँ माथिल्लो तहदेखि तल्लो तहसम्मको चाहिँ जुन एकदम अगाडि आइरहेको चाहिँ त्यो एमर्जिङ लिडरसिपमा पनि एकदम फरक पारेको र मुद्दाहरू त्यो जुन सवाल उठान र त्यसलाई त्यो खोजी गरिएर एक खालको मुद्दाहरूलाई बाहिर उठाइएको थियो, ती पनि छिर लिएर गएर मुद्दाको प्राथमिकीकरणमा पनि त्यसले एकदम ठुलो असर पारेको हामीले पाउँछौँ होइन। पछिल्लो समयमा चाहिँ यो आरक्षण समावेशिताकै कुरालाई पनि हेर्ने हो भने यो पछिल्लो नेतृत्वमा चलेको जनजाति महासङ्घको बढी जसो शक्ति चाहिँ त्यो आरक्षणको कोटामा एकदमै बढी माइतीघर मण्डलादेखि लिएर कहाँ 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 उफ्रिनुमा चाहिँ त्यो गएको छ होइन। जुन कि जनजाति आन्दोलनको एउटा सानो मुद्दामध्येको एउटा सानो एउटा डट हो त्यो होइन हाम्रो लागि चाहिँ। त्यसको अरू ठुलो एउटा विस्तृत एउटा सिनारियो हुनुपर्छ जसमा चाहिँ हान्नु पर्थ्यो जनजाति महासङ्घले। भनेपछि पछिल्लो समयमा आएर चाहिँ समग्र त्यसको मुद्दा भन्दा पनि एउटा सानो त्यसको हाँगालाई पक्रेर हामीले त्यसलाई चाहिँ उचालिरहेछौँ, जसको लागि पनि एकदम धेरै हामीले मेहनत गर्नु परिरहेछ होइन। त्यो स्थितिमा हामी पुगेका छौँ भनेपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो शक्ति, हाम्रो संरचना, हाम्रो साङ्गठनिक स्वरूप र त्यो खालको कुराहरू चाहिँ प्रभावहीन हुँदै गइरहेको छ होइन। अब यो पछिल्लो समय अघि हाम्रो सुरेश दाईले भन्नु हुँदाखेरि समावेशी आयोग भन्नुभएको थियो, म त अर्कै सुनिरहेको थिएँ कि त्यो चाहिँ समस्या आयोग भन्ने जस्तो सुनिरहेको थिएँ। अब पछिल्लो समय यो जुन कोर्टको एउटा निर्णय आएको छ नि होइन, अब त्यसले चाहिँ समावेशिताको मुद्दालाई जुन चाहिँ जनजाति आन्दोलनले उठाएको एउटा प्रखर मुद्दा हो र त्यो मुद्दालाई स्थापित गर्नको लागि आदिवासी जनजाति आन्दोलनले यहाँ लागि परेको हरेक व्यक्तिको उत्तिकै भूमिका छ होइन। त्यो मुद्दालाई पछिल्लो समयमा यसरी डाइभर्ट गरेको, अहिले पछिल्लो यो कोर्टको हेर्नु भने समावेशिता भन्ने चाहिँ यो आर्थिक सबलीकरणको एउटा माध्यम हो भन्ने जस्तो खालको त्यो निर्णयले त्यसरी बुझ्न सकिन्छ होइन। अब त्यो चाहिँ गरिबी निवारणको एउटा के भन्छ अस्त्र हो भने जस्तो, त्यो जबकि त्यो होइन नि त होइन। जातीयताको आधारमा होइन कि वर्गीयता र के आवश्यकताको आधारमा चाहिँ समावेशितालाई अपनाउनु पर्छ भन्ने खालको भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जनजाति आन्दोलनले जातीयता भन्ने कुरा चाहिँ हाम्रो पहिचानसँग एकदमै जोडिएको कुरा हो, जुन चाहिँ हामीले त्यो अङ्ग यसरी निकाल्नु बित्तिकै हाम्रो मौलिक पहिचान भनेको तहस नहस हुन्छ होइन। हाम्रो चाहिँ जुन अस्तित्व छ त्यो अस्तित्व चाहिँ खासै त्यसको ऐतिहासिकता रहँदैन भन्ने खालको कुरा चाहिँ हामीले राम्रोसँग राख्दा राख्दै पनि कतै न कतै त्यसले एक खालको प्रभाव त पारेको, तर त्यसलाई फेरि पनि स्वाट्टै तल घटेर फेरि जमिनमै त्यो पुगेको छैन। त्यसलाई फेरि हामीले कसरी उठाउने भन्ने खालको कुरा। समावेशिताको मुद्दा चाहिँ अब त्यो हामीले गरिबी निवारणको मात्रै मुद्दा त होइन, गरिबी निवारण मात्रै चाहिँ त्यो हाम्रो मुद्दा पनि होइन भन्ने लाग्छ। अनि अब यसमा चाहिँ मलाई अर्को एउटा लाग्ने चाहिँ अघि आन्तरिक र बाह्य पक्षको कुरा गरेको थिएँ होइन। जनजाति आन्दोलनले चाहिँ आफ्नो मुद्दाहरूको प्राथमिकीकरण गर्दाखेरि चाहिँ राज्यसँग डिल गर्नुपर्ने एक तहको मुद्दाहरू अलिक ठुलो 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 मुद्दा जसलाई चाहिँ राष्ट्रिय लेभलको अथवा भनौँ न चाहिँ तलदेखि माथिसम्मको स्टेप वाइज एउटा मुद्दाको पहिचान गर्नुपर्ने एउटा आवश्यकता। त्यसको लागि चाहिँ सङ्गठन फेरि सङ्गठनको आफ्नै संरचना पनि त्यस्तो धेरै बलियो छैन होइन। हेर्नलाई चाहिँ छ सङ्गठन चाहिँ त्यो एमालेको सङ्गठन चाहिँ तल तल पुगेको छ भने जस्तो टाइपको आदिवासी जनजातिको सङ्गठन चाहिँ तलैसम्म पुगेको छ, तर त्यो सङ्गठनले सवाललाई कसरी उठाउने भन्ने कुरामा अल्मलिएको छ होइन। अर्को चाहिँ आदिवासी जनजातिहरूभित्रको यति धेरै विविधता छ नि, त्यो विविधताले यति धेरै जटिलता पैदा गरेको छ, त्यो जटिलतालाई कसरी समावेश त्यो सम्बोधन गर्ने, एउटा जनसङ्ख्याको कुरा होला, अर्को सवालको कुरा, सांस्कृतिक विविधताको कुरादेखि लिएर यावत यति धेरै कुराहरू छ, भाषाको कुराहरू, त्यो सबै कुराहरूको आदिवासी ज्ञानको कुरा, मौलिकतालाई फेरि पुनर्जीवित गर्ने कुराहरू, यस्तो खालको कुराहरूमा चाहिँ आन्तरिक रूपमा अभ्यास गर्न सकिएको छैन होइन। धेरै चाहिँ बाह्य कुराहरूमा पनि अल्मलिएको, अनि त्यो बाह्य कुराहरूसँग अल्मलिँदाखेरि चाहिँ धेरै जसो चाहिँ आन्तरिक रूपमै पनि जनजाति महासङ्घ आफैले एउटा नेतृत्वकारी भूमिका, संयोजनकारी भूमिकामा चाहिँ त्यति धेरै अगाडि बढ्न नसकेको त्यो खालको कुराहरूमा पनि हामीले अलिकति आत्मविश्लेषण गरेर त्यसलाई चाहिँ आन्तरिक र बाह्य होइन एउटा ठुलो र आफैभित्र गर्नुपर्ने खालको अभ्यासहरू, त्यो खालको मुद्दाहरूको होइन प्राथमिकीकरण गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। मैले अहिले चाहिँ यतिमै रोकेँ। Thank you.